नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति आवश्यक नभएको सरकारी ठहर, राजनीतिक पूर्वाग्रहका आधारमा विरोध भएको सरकारी प्रवक्ता शर्माको भनाई।
वर्तमान सत्ता समीकरण स्वार्थ समूहको झुण्ड मात्र भएको राप्रपा अध्यक्ष लिङ्देनको दावी, यसबाट मुलुकको समस्या समाधान नहुने जिकिर।
बाँसबारी छालाजुत्ता कारखानाको अतिक्रमित 10 रोपनी जग्गा नेपाल सरकारको नाममा ल्याइयो। अतिक्रमित सरकारी जग्गा राज्यको मातहत ल्याइने मन्त्री अधिकारीको भनाई।
विश्व खुसी प्रतिवेदनमा फिनल्याण्ड लगातार 7 वर्षदेखि शीर्ष स्थानमा कायम, नेपाल भने 93औं स्थानमा पुग्यो।
र आठौं आरबीबी एनबिए भलिबल च्याम्पियनसिपको महिलातर्फ उपाधिका लागि पुलिस र एभरेस्ट क्लब भिड्दै, पुरुषतर्फ त्रिभुवन आर्मी र हेल्प नेपाल प्रतिस्पर्धामा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति आवश्यक नभएको निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले छानबिन समितिको माग गर्दै लगातार सदन अवरुद्ध गरिरहे पनि सरकारले भने छानबिन समिति आवश्यक नभएको बताएको हो। बिहिबार बसेको मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सहकारीको विषयमा विभिन्न कार्यदल बनाएर अनुसन्धान भइरहेकाले गृहमन्त्री लामिछानेमाथि संसदीय समिति बनाएरै छानबिन गर्न आवश्यक नभएको बताइन्। एक रिपोर्ट।
सरकारले संसदमा प्रतिपक्षको माग अनुसार गृहमन्त्रीमाथि छानबिन समितिको आवश्यकता नदेखिएको स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले गृहमन्त्रीको विषयमा संसदीय छानबिन समिति बनाउने आवश्यकता सरकारले नदेखेको बताएकी हुन्। प्रतिपक्ष दल कंग्रेसले भने छानबिन समिति नबनाए आगामी संसद बैठक चल्न नदिने चेतावनी दिएको छ। प्रवक्ता शर्माले यथेष्ट प्रमाण भए जोसुकै व्यक्ति भए पनि कारबाहीमा आउने स्पष्ट पारिन्। उनले राजनैतिक आग्रह पूर्वाग्रहका आधारमा सो विषयलाई उठाउन नहुने धारणा राखिन्।
र सहकारीको विषय संसदमा अलि गम्भीरतापूर्वक उठिराखेको छ। खास गरेर हाम्रो माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई यस विषयमा एउटा उहाँको विषय उठाएर यो सहकारीको विषय प्रमुख प्रतिपक्षले उठाइराखेकै छ, त्यो हामी सबैले देखेकै छौँ। र यस विषयमा अलिक विस्तृत जवाब सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा दिइ पनि सक्नु भएको छ। र अहिले सरकारको धारणा यसमा के हो त भन्नुहुन्छ भने सैद्धान्तिक रूपमा संसदीय समिति हुँदै हुँदैनन् भन्ने कुरा होइन, कुनै पनि इस्युमा त्यो बन्न सक्छन्, तर त्यो अहिले आवश्यक छ छैन त्यो विषय त्यति यति धेरै गम्भीरतापूर्वक संसदीय समिति बनाएरै गर्नुपर्ने खालको हो कि होइन भन्ने विषयमा सरकारले त्यस्तो आवश्यकता देखेको छैन। र फेरि पनि के हो त भन्नुहुन्छ भने विभिन्न खालका हामीले कार्यदलहरू बनाएर सहकारीका विषयमा विभिन्न ढङ्गले अनुसन्धान भइ पनि रहेका छन्, पहिले पनि भएका हुन्। र हामी के कुरामा बढी विश्वास गर्छौँ सरकारतर्फबाट मैले भन्न सक्ने कुरा के हो त भन्नुहुन्छ भने यही सरकार बनेदेखि नै हामीले जोसुकै ठुलो मान्छे भए पनि हाई प्रोफाइल कल्चर तोडेका छौँ। सजाय जुनसुकै ठुलो मान्छेले पनि सजाय पाएका छन् यदि गल्ती कमजोरी सही ठहरियो भने।
त्यस्तै मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता शर्माले उच्च अदालतका पूर्व न्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको जानकारी दिइन्। आयोगलाई 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न भनिएको छ। आयोगको सदस्यमा पूर्व एआईजी पुष्कर कार्की र सञ्जीव मिश्र सदस्य रहेको प्रवक्ता शर्माले बताइन्। त्यस्तै बैठकले राष्ट्रिय भूमि आयोग विघटन गर्ने निर्णय गरेको छ। अर्को आयोग गठन गर्नका लागि हाललाई आयोग विघटन गरिएको उनको भनाइ छ।
र गृह मन्त्रालय अन्तर्गत अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री तेजबहादुर कार्कीको अध्यक्षतामा श्री पुष्कर कार्की पूर्व एआइजिपी र श्री सञ्जीव मिश्र र सदस्य रहने गरी 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा माननीय उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्री नारायण काजी श्रेष्ठको नेतृत्वको नेपाली प्रतिनिधि मण्डललाई 2080 चैत्र 11 देखि 19 सम्म जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको प्रस्तावमा यो अहिले भइराखेको राष्ट्रिय भूमि आयोग विघटन गर्ने भन्ने निर्णय पनि भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा श्री बृहत शान्तिधाम नेपालले वार्षिक रूपमा बुझाउँदै आएको कबुलियत दस्तुर बापतको राजस्व मिनाहा गर्ने भन्ने निर्णय भएको छ।
बैठकले परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई चैत 11 गतेदेखि हुने चीन भ्रमणका लागि स्वीकृति दिने निर्णय गरेको छ भने डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्न ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न गठित जाँचबुझ आयोगको म्याद 15 दिन थप गर्ने निर्णय गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजवादी मोर्चामा सहभागी नहुन बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भेटपछि ओलीले समाजवादी मोर्चामा सहभागी नहुने बताउनु भएको। उहाँले अहिलेको समसामयिक विषयमा प्रधानमन्त्रीसँग राम्रै कुरा भएको संक्षिप्त प्रतिक्रिया दिनुभयो।
प्रधानमन्त्रीज्यूसँग राम्रो कुराकानी भयो अहिलेको समसामयिक।
दुई नेताबीच संसदमा काङ्ग्रेसको विरोध, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। यसअघि शुक्रबार बसेको चार दलीय समाजवादी मोर्चाको बैठकमा नेकपा एमालेलाई पनि सहभागी गराउने बारेमा छलफल भएको थियो। नयाँ समीकरण बनेसँगै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीचको भेटवार्ता बाक्लिँदै गएको छ। दुई शीर्ष नेताबीच अहिले नयाँ गठबन्धनलाई अघि बढाउनेदेखि पार्टी एकतासम्मको कुरा हुने गरेको छ। सत्ता गठबन्धनको प्रमुख दल एमाले एकीकृत समाजवादीलाई एमालेमै विलय गराएर निर्णायक शक्ति केन्द्र बन्ने दाउमा छ। एकीकृत समाजवादीलाई एमालेमा गाभ्न अध्यक्ष ओलीले इलाम 2 को उपनिर्वाचनको कार्ड माधव कुमार नेपाललाई फ्याँकेको समेत चर्चा हुने गरेको छ। एमाले एकीकृत समाजवादीको एकता भए एमाले ठूलो दल बन्ने तथा त्यसपछि सत्ता समीकरणबाट माओवादी केन्द्र पाखा लाग्न सक्ने विश्लेषण समेत हुने गरेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
कुनै समय एकले अर्कालाई उछितो काट्न कुनै कसुर नराख्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको सम्बन्ध अहिले सुध्रिँदै गएको देखिन्छ। दुई नेताबीच अहिलेको नयाँ गठबन्धनलाई कसरी अघि बढाउनेदेखि पार्टी एकताका विषयसम्म चर्चा हुने गरेको अधिकांश नेताहरूको भनाइ छ। सत्ता समीकरणको प्रमुख दल एमाले एकीकृत समाजवादीलाई पनि एमालेमै विलय गराएर आफू निर्णायक शक्ति बन्ने ध्याउन्नमा छ। संसदमा 10 सिट रहेको एकीकृत समाजवादीलाई एमालेमा गाभेर माओवादी केन्द्रलाई बाइपास गर्दै एमाले पहिलो दल बन्ने होडमा छ। त्यसैले एमालेलाई समाजवादी मोर्चामा सामेल गराउने अन्य दलहरूको तयारी रहे पनि एमाले तत्काल कुनै पनि मोर्चा वा एकता गर्ने पक्षमा देखिँदैन।
अहिले नै हामी वामपन्थी एकता, वामपन्थी ध्रुवीकरण भनेर जाने त्यो नेकपा एमालेको नीति छैन। हामी सम्पूर्ण वामपन्थीहरूलाई नेकपा एमालेमा गोलबन्द गर्दै नेकपा एमालेलाई नै एउटा एकीकृत कम्युनिस्ट पार्टीको रूपमा स्थापित गर्न चाहन्छौँ। तर आजै नेकपा एमाले त्यो वामपन्थी ध्रुवीकरण, पार्टी एकता, कम्युनिस्ट एलायन्स भनेर अहिले हामी जाँदैनौँ।
पहिला माधव नेपालको नाम लिँदा पनि मुख कुल्ला गर्नुपर्ने बताएका ओली अहिले तिनै नेपालसँग स्वार्थ गाँसेर बोलिरहेका छन्। यता एकीकृत समाजवादीका अध्यक्ष नेपाल पनि एमाले अध्यक्ष ओलीसँग निकट नै देखिन्छन्। खास गरी अध्यक्ष नेपाल भन्दा पनि अहिले एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल एमालेसँग एकता गरेर जानुपर्ने पक्षमा अग्रसर छन्। एक महिनापछि हुने इलाम 2 को उपनिर्वाचनका लागि एमाले आफूलाई साथ दिनेमा खनाल आशावादी देखिन्छन्। यता एमाले पनि आधिकारिक रूपमा उम्मेद्वार टुङ्ग्याइसकेको छैन। एमाले इलाम 2 को उपनिर्वाचनको कार्ड एकीकृत समाजवादीलाई फ्याँकेर पार्टीलाई एमालेमै विलीन गराउने रणनीतिमा छ। एकीकृत समाजवादीका नेताहरू पनि अध्यक्ष ओलीले पुराना गल्तीहरूलाई रियलाइज गरेको महसुस भएकै कारण एमालेसँग निकटता बढ्दै गएको नेताहरूको भनाइ छ।
हिजो उहाँको गतिविधिले एकीकृत भइसके कम्युनिस्ट पार्टी विघटन भएको छ र हामीले यसलाई शङ्का र विश्वास दुईटैलाई आधार मानेर हेरिराखेका छौँ। हामीले शङ्काभन्दा अहिलेका गतिविधिले केपी ओलीले केही हदसम्म चाहिँ रियलाइजेसन गर्नुभएको छ भन्ने मान्यतालाई नै मानेर होइन, जुन एप्रोच उहाँले राख्नुभयो हिजोसम्म चाहिँ माधव नेपालको नाम लिँदा मैले कुला गर्नुपर्छ भन्ने केपी ओली अहिले सँगै बस्न तयार हुने, वार्ता गर्न तयार हुने र घटनाक्रमलाई समीक्षा गर्न तयार हुने र यो चाहिँ एउटा आशयपूर्ण ढङ्गभन्दा पनि सदाशयपूर्ण ढङ्गले चाहिँ अगाडि बढेको जस्तो लागेर अहिले हामी चाहिँ एउटा सत्ता गठबन्धनमा चाहिँ सहभागी भएका छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालको धोकाको शिकार बनिसकेको एमाले काङ्ग्रेससँग मिलेर भए पनि माओवादी केन्द्रलाई एक्ल्याउने र सत्ताको नेतृत्व गर्ने खेलमा छ। अहिलेको समीकरण लामो समय नजाने भन्दै समीकरणमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी पनि काङ्ग्रेसलाई विरोध नगर्न आग्रह गर्न थालेका छन्। यता माओवादी नेताहरूले पनि सबै दल मिलेर अघि बढे माओवादी पनि प्रतिपक्षको भूमिकामा रहन तयार रहेको बताएका छन्।
आज हामी जो संसदमा छौँ, हामी सरकारमा रहेर पनि जनताप्रति उत्तरदायी भएर काम गर्छौँ, त्यसैको लागि अगाडि बढिरहेका हौँ। होइन, अहिले चाहिँ हाम्रो विरुद्धमा अर्को मोर्चाबन्दी गरेर अर्को कोर्समा लैजान्छु भन्ने ढङ्गले सोच्नुभयो भने हामीलाई दिइएको जो भूमिका छ त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ। त्यस कारणले त्यो 84को चुनावको दृष्टिकोणले दुइटै, तपाईँ सरकारमा हुँदाखेरि पनि जनताको पक्षमा काम गर्ने हो, विपक्षमा हुँदा पनि हामीले काम गर्ने हो।
प्रमुख प्रतिपक्षको सिटमा धकेलिएको काङ्ग्रेस पनि माओवादीलाई एक्लो पारेर सत्तामा जाने रणनीतिमा छ, जसका निम्ति काङ्ग्रेस नेताहरूले एमालेसँग छलफल अघि बढाउन सुरु गरिसकेका छन्। सत्ता पक्ष र प्रतिपक्ष दुवै दलबाट पेलिन थालेका प्रधानमन्त्री पुष्पकमल दाहाल जुनसुकै बेला पनि सत्ताबाट नबाहिरिएलान् भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले अहिलेको सत्ता समीकरण स्वार्थ समूहको झुण्ड मात्र रहेको भन्दै यसबाट मुलुकको समस्या समाधान नहुने बताउनु भएको छ। उहाँले जसरी भए पनि सत्तामा पुग्न र सत्ता टिकाउनका लागि वर्तमान गठबन्धन बनेको दावी गर्नुभयो। यसअघि पछिल्लो संसदीय निर्वाचन लगत्तै बनेको सरकारमा विकास, सुशासन र स्थिरता हासिल हुन सकोस् भनी नीति सिद्धान्त नमिल्दा पनि आफूहरू सरकारमा केही समयका लागि सहभागी भए पनि सोचे जस्तो लक्षण नदेख्दा बाहिरिएको स्पष्ट उहाँले बताउनुभयो।
कुरा हामीले प्रारम्भमै यो सरकार निर्माण हुँदा आफ्नो धारणा स्पष्ट पारिसकेका छौँ। यो कुनै सैद्धान्तिक अथवा देशको भनौँ राष्ट्रियता, सुशासन, विकास, सेवा प्रवाह यी कुनै चिजलाई पनि केन्द्रमा राखेर बनाइएको गठबन्धन होइन, बनेको सरकार होइन। यो सरकार फेरि पनि भन्छु, सत्तालाई आफ्नो स्वार्थको रक्षा कवचको रूपमा प्रयोग गर्ने उद्देश्यका साथ निर्माण गरिएको भन्ने हाम्रो धारणा छ।
उहाँले मुलुक धर्मनिरपेक्षताका कारण हिन्दू धर्मावलम्बीमाथि निरन्तर विभिन्न बहानामा प्रहार भइरहेको बताउँदै मधेस प्रदेशमा पनि यसको असर देखिएको दावी गर्नुभयो।
सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी केन्द्र उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा हाजिरी जमानीमा रिहा हुनुभएको छ। महरालाई उहाँका छोरा निर्मल महराको जिम्मामा हाजिरी जमानीमा छाडिएको प्रहरीले जनाएको छ। सीआईबी र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको टोलीले पूर्व सभामुख महराको बयान सकिएपछि उहाँलाई हाजिरी जमानीमा रिहा गर्न सहमति दिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता सन्देश श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँ अदालतले देशको 4 दिनको म्यादभित्र बयान सकिएको र महराको स्वास्थ्य अवस्था कमजोर रहेको अवस्थामा हालमा थुनामा राख्नुभन्दा पनि हाजिरी जमानीमा छाड्न सीआईबीले पत्र लेखेको र सरकारी वकिल कार्यालयले पनि हाजिरी जमानीमा छाड्नका लागि सहमति दिएको उहाँले बताउनुभयो।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको जुन बयान लिनुपर्ने थियो त्यो बयानको प्रक्रिया सकिसकेको अवस्थामा हाललाई उहाँलाई थुनामा राख्नुभन्दा पनि हाजिर जमानीमा छोडी पाऊँ भनेर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हामीलाई सहमतिको लागि पत्र लेखेको थियो र यिनै आधार कारणको आधारमा चाहिँ हामीले पनि उहाँलाई हाजिर जमानीमा अहिले छोड्ने, पछि बोलाएको आवश्यकता परेको बखत उपस्थित हुने गरेर हाजिर जमानीमा छोड्नको लागि सहमति दिएका छौँ।
महरालाई गत सोमबार कपिलवस्तुबाट नेपाल प्रहरीले पक्राउ गरी काठमाडौँ ल्याएको थियो। महरालाई जिल्ला अदालत काठमाडौँबाट 4 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको थियो। सुनको अवैध तस्करी एवं नियन्त्रण सम्बन्धमा जाँचबुझ गर्न पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वमा गठित आयोगले महरा विरुद्ध मुद्दा चलाउनु पर्ने सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा ब्युरोले महरालाई पक्राउ गरेको थियो।
सुन तस्करीको आरोपमा अनुसन्धानको क्रममा रहेका माओवादी उपाध्यक्षलाई कारवाही गर्ने वा नगर्ने भन्नेमा पार्टीभित्र दुई धार देखिएको छ। आफ्नै पार्टीको सरकारले सुशासनको नारा लगाएको भन्दै यसलाई स्थापित गर्न पनि महरालाई कारवाही गर्नुपर्ने एउटा पक्षको भनाइ छ। तर आरोप लाग्दैमा महरालाई कारवाही गर्ने हो भने पार्टीभित्र अन्य नेताहरू समेत विभिन्न प्रकरणमा मुछिएको भन्दै उनलाई तत्काल कारवाही गर्न नहुने अडानमा केही नेताहरू देखिएका छन्। अमृत ढकालको रिपोर्ट।
हाललाई उहाँलाई थुना।
ब्रेक सुमा लुकाएर ल्याइएको 61 किलो र विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करीमा संलग्नता रहेको आरोपमा चैत 5 गते पक्राउ परेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा हाजिरी जमानीमा रिहाई भएका छन्। शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको सहमतिमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई हाजिरी जमानीमा छोड्ने निर्णय गरेको हो। यद्यपि उनीमाथिको अनुसन्धान भने जारी रहेको छ। सुन तस्करीको जाँचबुझ गर्न गठित आयोगले बुझाएको प्रतिवेदनले नै सुन तस्करीमा महराको संलग्नता रहेको पुष्टि गरेपछि उनलाई पार्टीका जिम्मेवारीबाट हटाउनु पर्ने पक्षमा पार्टीको एउटा पक्ष देखिएको छ। अर्को पक्षले भने आरोप लाग्दैमा महरालाई कारवाही गर्ने हो भने अन्य पार्टीका नेताहरू समेत विभिन्न प्रकरणमा मुछिएको भन्दै उनीहरूलाई पनि कारवाही गर्नुपर्ने भन्दै महराको बचाउमा उत्रिएका छन्। विशेष गरी जनार्दन शर्मा लगायतका नेताहरू महराको पक्षमा उभिँदा वर्षमान पुनधारका नेताहरू भने महरालाई कारवाही गर्नु पक्षमा उभिँदै आएका छन्।
महाराजीमाथि अहिले चाहिँ अभियोग लागेको छ र त्यसमा चाहिँ दुईटा धार पार्टीभित्र देखा परेको छ। एउटा त के छ, अभियोग लागिसकेको मान्छेले आफैले राजीनामा दियो भने एउटा राम्रो होला। अर्को के भने अभियोग लागिसक्यो र अभियोग प्रमाणित नभइकन उहाँलाई निलम्बन गर्न मिल्छ कि मिल्दैन, यो चाहिँ एउटा, किनभने अरू अरू पार्टीले पनि योभन्दा अगाडि अभियोग नलागुन्जेलसम्म चाहिँ निलम्बन गर्ने या पार्टीबाट निष्कासन गर्ने चलन नभएको हुनाले चाहिँ यो हो। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने के छ भने म माथि या कुनै व्यक्तिमाथि चाहिँ, राजनीतिक व्यक्तिमाथि चाहिँ यदि कुनै किसिमको चाहिँ अभियोग लागेको छ भने त्यो अभियोगबाट सफाइ नपाउन्जेलसम्म त्यो व्यक्तिले राजीनामा दिनु नै उसको लागि चाहिँ उपयुक्त हो।
पार्टीको साख खस्कँदै गएको माओवादीभित्र उपाध्यक्ष जस्तो व्यक्तिलाई तस्कर जस्तो अभियोगमा कारवाही गर्दा उनको राजनीति मात्रै होइन समग्र पार्टीलाई क्षति गर्न सक्ने देखिन्छ। त्यसमाथि जनयुद्ध देखिने प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका अति विश्वस्त पात्रका रूपमा रहेका महराको राजनीतिक जीवनमा डढेलो लाग्दा स्वयं दाहाललाई समेत धक्का लाग्न सक्छ। त्यसैले सुन तस्करी लगायत दर्जनभन्दा बढी विवादमा मुछिँदा पनि प्रधानमन्त्री दाहालले महरालाई बचाउँदै आएका छन्। तर विवादित पात्रलाई छेउमा राखेर सुशासनको डङ्क पिट्दा थप आलोचित हुने डरले दाहालले महरालाई तत्काल निलम्बन गरेर भए पनि नैतिकता देखाउनु पर्नेछ। त्यसैका लागि महरालाई टेलिफोन सम्पर्क गरेर दाहालले महरालाई आफै राजीनामा दिनुहुन्छ वा निलम्बन गरौँ भनेर सोधेका थिए। धेरै खराबहरू रहेको समयमा एकजनालाई कारवाही गरेर अन्य जोगाउन खोजेको समेत हुन सक्ने केही नेताहरूको तर्क समेत छ। पूर्व माओवादी नेता बाबुराम भट्टराईले समेत यस्तो तर्क गरेका छन्। इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करीमा संलग्नता रहेको आरोपमा कृष्णबहादुर महराका छोरा राहुल महरालाई सीआईबीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उनी पूर्वपक्षका लागि थुनामै छन्। महराका बाबु छोराको सुन तस्करी गर्ने चिनिया गिरोहसँग बारम्बार टेलिफोन सम्पर्क भएको अनुसन्धानबाट पुष्टि भइसकेको छ। त्यसो त यही प्रकरणमा नाम मुछिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई सहकारी ठगीमा मात्रै अनुसन्धान भइरहेको छ। कृष्णबहादुर महरासँगै सुन तस्करसँग साँठगाँठको आशंका गरिएका वर्षमान पुनलाई भने पुष्पकमल दाहालले अर्थ मन्त्रालयको उपहार दिएका छन्। त्यसैले राजनीतिक जीवनको उत्तरार्धमा रहेका महरालाई मात्रै फसाएर प्रधानमन्त्री पुष्पकमल दाहालले अरूलाई उन्मुक्ति दिन खोजेको कतिपयको टिप्पणी छ।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायिक सुधारका कामलाई प्राथमिकता दिँदै आफू अघि बढेको बताउनु भएको छ। महिला न्यायाधीशको प्रथम राष्ट्रिय सम्मेलनको शुक्रबार ललितपुरमा उद्घाटन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले आफूले न्यायालयको नेतृत्व सम्हालेदेखि नै सुधारका लागि काम प्रारम्भ गरेको र न्यायिक सुधारका कामलाई निरन्तरता दिएको बताउनु भएको हो। न्यायपालिकामा महिला न्यायाधीशको उपस्थिति केवल संख्याको विषय मात्रै नभई न्यायप्रतिको प्रतिबद्धता भएको उहाँले बताउनुभयो। उहाँले संविधानले समानुपातिक सहभागिताको व्यवस्था गरेको र बिस्तारै महिला न्यायाधीशको संख्या पनि बढ्दै जाने विश्वास व्यक्त गर्नुभयो।
महिला न्यायाधीशहरूको उपस्थिति वा प्रतिनिधित्व विषय सङ्ख्यात्मक मात्र होइन, यो मानव अधिकार तथा न्यायका मूल्य मान्यता र आदर्शप्रति सम्मान एवं न्यायप्रतिको प्रतिबद्धता हो भन्ने मलाई लाग्दछ। न्यायपालिकामा महिला न्यायाधीशहरूको सम्मानजनक उपस्थिति र प्रतिनिधित्वले समानताको प्रत्याभूति गर्दछ, जसबाट आम नागरिकले न्यायिक काम कारबाहीमा समानताको अनुभूति गर्न सक्दछन्। न्यायपालिकामा महिला न्यायाधीशको उपस्थिति आफैमा लैङ्गिक मान्यताप्रतिको परम्परागत सोच तथा लैङ्गिक मनोवृत्ति जेन्डर स्टेरियोटाइप विरुद्धको बलियो प्रमाण हो। न्यायपालिकामा का लगायत न्यायका क्षेत्रमा महिलाहरूको सहभागिता क्रमिक रूपमा बढ्दै गएको अवस्था छ।
त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संविधानले समानुपातिक सहभागिता रहने व्यवस्था गरे पनि सोचे अनुरूप न्याय क्षेत्रमा महिलाको उपस्थिति हुन नसकेको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले कानून बनाउन दिएको निर्देशनात्मक आदेश अनुसार कानून बनाउने विषयलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पनि करिब 43 जना न्यायाधीशहरू हामीले भएको आजको दिनमा हामीले पायौँ र पहिलो सम्मेलन भएको छ। सायद पोहोर परार यसभन्दा अगाडि पनि हुन्थ्यो होला, तर न्यायाधीशहरूको सङ्ख्या थोरै भएको हुनाले सम्मेलन गर्नका निम्ति त्यो वातावरण बनेको थिएन होला। आज सम्मेलन गर्ने ठाउँमा हामी आइपुगेका छौँ। यो निकै राम्रो प्रगति हो, तर पनि हामी यसमा सन्तुष्ट हुन सक्दैनौँ। हामीले निश्चित रूपमा राज्यका जसरी विभिन्न निकायहरूमा महिलाहरूको प्रतिनिधित्व भएको छ, यसमा अझै त्योभन्दा पनि राम्रो, त्योभन्दा पनि शानदार, त्योभन्दा पनि ओजपूर्ण, त्योभन्दा पनि व्यापक किसिमको प्रतिनिधित्व आवश्यक छ। त्यसका निम्ति हामी सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ र हामी सबैले आफ्नो ठाउँबाट मेहनत गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। म कानुन मन्त्रीको नाताले म ती कामहरूलाई असाध्यै पहिलो प्राथमिकतामा राखेर अलिक प्रोएक्टिभ भएर ती कामहरूलाई अगाडि बढाउने सन्दर्भमा मैले अवश्य पनि भूमिका खेल्नेछु।
सर्वोच्च अदालतका न्यायाधीश तथा न्यायाधीश समाज नेपालमा अध्यक्ष सपना प्रधान मल्लले महिला न्यायाधीशको समस्या र चुनौती पहिचान गरी व्यावसायिक दक्षता वृद्धि गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको जानकारी दिनुभयो। राष्ट्रिय न्यायिक प्रतिष्ठान र न्यायाधीश समाज नेपालको संयुक्त आयोजनामा सुरु भएको सम्मेलन शनिबार घोषणापत्र जारी गर्दै सम्पन्न हुने बताइएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बाँसबारी छालाजुत्ता कारखानाको प्रति अतिक्रमित 10 रोपनी जग्गा सरकारको नाममा ल्याइयो। अतिक्रमित सरकारी जग्गा राज्यको मातहत ल्याउने मन्त्री अधिकारीको भनाई। विश्व खुसी प्रतिवेदनमा फिनल्याण्ड लगातार 7 वर्षदेखि शीर्ष स्थानमा कायम, नेपाल भने 93औं स्थानमा। र आठौं आरबीबी एनबिए भलिबल च्याम्पियनसिपको महिलातर्फ उपाधिका लागि पुलिस र एभरेस्ट क्लब भिड्दै, पुरुषतर्फ त्रिभुवन आर्मी र हेल्प नेपाल प्रतिस्पर्धामा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका 3 स्थित बाँसबारी छालाजुत्ता कारखानाको 10 रोपनी जग्गा नेपाल सरकारको नाममा ल्याइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले शुक्रबार पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी दिएका हुन्। 2044 सालमा च्याम्पियन फुटवेयरको नाममा हडपिएको उक्त जग्गा अहिले चौधरी ग्रुप सञ्चालक रहेको चाँदबाग रेसिडेन्सी प्रालीको नाममा थियो। एक रिपोर्ट। बाँसबारी जुत्ता कम्पनीको अतिक्रमण भएको जग्गा सरकारको नाममा ल्याइएको छ। शुक्रबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारमा प्रमुख मालपोत अधिकृत छविराम नेपालीले अतिक्रमण भएको 10 रोपनी जग्गा सरकारको नाममा ल्याउने निर्णय भएको जानकारी दिए। उनले चाँदबाग रेसिडेन्सको नाममा रहेको जग्गा अनुसन्धानपछि सरकारकै रहेको ठहर गर्दै निर्णय प्रक्रियाबाट मालपोत ऐनको व्यवस्था अनुसार सरकारको नाममा ल्याएको बताएका छन्। 2021को फिल्ड बुकका आधारमा समेत उक्त जग्गा बाँसबारी जुत्ता कम्पनीको नाममा रहेको देखिएको उनले जानकारी दिए।
उक्त जग्गालाई चाहिँ उक्त जग्गा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको जग्गा भएको कारणले गर्दा, नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कारणले गर्दाखेरि नेपाल सरकारले आफ्नो सम्पत्ति बिक्री वितरण गर्दाखेरि नेपाल सरकारको जग्गाहरू होइन, नेपाल सरकार पूर्ण स्वामित्वमा रहेको कुनै पनि संस्थाले आफ्नो जग्गाहरू बिक्री वितरण गर्दाखेरि श्री 5को सरकार होस् वा तत्कालीन अहिलेको नेपाल सरकार होस् होइन, नेपाल सरकारको स्वीकृति बेगर कसैलाई पनि त्यो जग्गाहरू चाहिँ हस्तान्तरण गर्न पाइँदैन भन्ने खालको कानुनी व्यवस्था भएको कारणले गर्दाखेरि हामीले सोही बमोजिम सोही उपदफालाई सोही दफालाई चाहिँ हामीले अहिले चाहिँ प्रयोगमा ल्याएको अथवा प्रयोग गरेको अथवा उक्त दफालाई चाहिँ उक्त दफा अनुसार आजको निर्णय भएको चाहिँ स्थिति छ।
पत्रकार सम्मेलनमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले व्यक्ति वा संस्थाका नाममा रहेका सरकारी जग्गाहरू क्रमशः राज्यको मातहतमा ल्याउने बताए। उनले जनता र राज्यका पक्षमा काम गर्दा दबाब आउन सक्ने भन्दै कर्मचारीहरूलाई निर्धक्क भएर काम गर्न निर्देशन दिए।
राज्यको सम्पत्ति विभिन्न नाउँबाट, विभिन्न कोणबाट, विभिन्न तरिका अपनाएर व्यक्तिको नाममा लाने या कम्पनीको नाममा लाने र आफ्नो व्यक्तिगत अनुकूलतामा ढाल्ने यस्ता प्रशस्त कार्यहरू देखिएका छन् र प्रमाण भेटिएका र राज्यको जग्गा हडपेका अथवा कब्जा गरेका त्यस्ता ठाउँहरूलाई हामी ती जग्गाहरूलाई सरकारीकरण गर्ने कुराहरूमा अभियानकै रूपमा थाल्नेछौँ। र काम गर्दाखेरि सबैको चित्त बुझ्दैन, एउटा पक्ष नाराजै हुन्छ। त्यो नाराज पक्षले विभिन्न किसिमका दबाब दिने, अप्ठ्यारो पार्ने गर्न सक्छन्। त्यसमा म कर्मचारी साथीहरूलाई ढुक्क रहन अनुरोध गर्छु।
बाँसबारी छालाजुत्ता उद्योगको 6 रोपनी जग्गा 2044 साल भदौ 5 गते च्यापेट फुटवेयरको नाममा गएको थियो। त्यसपछि 2044 मङ्सिर 18 गते थप 4 रोपनी सरकारी जग्गा च्यापेट फुटवेयर प्रणालीको नाममा पास भएको देखिएको छ। किता नम्बर 50 को 10 रोपनी जग्गा च्यापेट फुटवेयर प्रणालीको नाममा लगिएको थियो। उक्त त्यस्तै बाँसबारी जुत्ता कम्पनी जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। पोखरा, चितवन, बुटवल, नेपालगञ्ज, वीरगञ्जदेखि काठमाडौँसम्मका सहकारीबाट अर्बौं रुपैयाँ अपचलन गरेको आरोप लागेका जितेन्द्र बाबु जीबी राई फरार छन्। सहकारीको नेटवर्क खडा गरेर 16 अर्बभन्दा बढी ठगी गरेको आरोप लागेको राई कहाँ छन् भन्ने नै यकिन छैन। सहकारीका बचतकर्ताको निक्षेप अपचलन गरेर फरार भएका राईमाथि रेड नोटिस जारी भएको छ, तर उनलाई पक्राउ गर्न राज्यले सकेको छैन। पुष्कर खतिवड़ाको रिपोर्ट।
यी हुन् गीतेन्द्र बाबु राई उर्फ जीबी राई। देशभर सहकारीको नेटवर्क खडा गरेर 16 अर्बभन्दा बढी ठगी गरेको आरोप लागेका जीबी राई यतिबेला कहाँ छन् अनि के गर्दैछन्, यो अहिलेसम्म कसैले यकिनका साथ बताउन सकेको छैन। राई समूहले पोखरामा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, बुटवलमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था, नेपालगञ्जमा समन्ता बचत तथा ऋण सहकारी संस्था, चितवनमा सहारा चितवन बचत तथा ऋण सहकारी संस्था, वीरगञ्जमा सानो पाइला बचत तथा ऋण सहकारी संस्था चलाएको थियो। काठमाडौँमा हाम्रो नयाँ कृषि सहकारी संस्था, स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लगायत पनि राई समूहबाटै सञ्चालन भएको थियो। गृहमन्त्री रवि लामिछानेसँग निकट सम्बन्ध रहेका जीबी राई ठगीको आरोप लागेसँगै मलेसियामा लुकेर बसेको चर्चा चलेको थियो। लगत्तै राई सिंगापुरमा पक्राउ परेको अनि अनुसन्धानका लागि नेपाल प्रहरीले स्वदेश ल्याउँदैछ भन्ने समेत चर्चा चल्यो। तर चर्चालाई तत्काल खण्डन गरेको प्रहरीले अहिलेसम्म पनि जीबी राईका बारेमा आफूहरूलाई सुइँकोसम्म थाहा नभएको बताएको थियो। यद्यपि उनी जहाँ भए पनि पक्राउ गरेर उनीमाथि अनुसन्धान गर्ने प्रहरीको दावी छ।
स्वदेशमा भएका, विदेशमा भएका सबै खालका अभियुक्तहरू जो छन् तिनलाई चाहिँ पक्राउ गर्ने प्रक्रिया पनि भइराखेका छन् र थप अनुसन्धान गर्ने काम पनि भइराखेका छन्। हामीले जुन देशभरि सहकारी पीडित नागरिकहरूबाट जुन जुन उजुरीहरू आएका छन् त्यस सम्बन्धमा हाम्रा अनुसन्धान इकाइहरूबाट, अनुसन्धान निकायहरूबाट त्यसलाई राम्रोसँग अनुसन्धान भइराखेको छ र कतिपय अनुसन्धानहरू सफल भइराखेका छन् र कतिपय रनिङमा छन् र भविष्यमा ती अनुसन्धान सफल हुन्छन् भन्नेमा हामी विश्वस्त छौँ।
पोखरादेखि चितवन, बुटवल, नेपालगञ्ज, वीरगञ्ज र काठमाडौँसम्म सहकारीबाट अर्बौं रुपैयाँ अपचलन गरेर भागेको जीबी राईमाथि आरोप छ। उनलाई पक्राउ गर्न रेड नोटिस जारी समेत भएको छ। तर अहिलेसम्म जीबी राई कहाँ छन् भन्ने नै कसैले पनि आधिकारिक रूपमा बताउन सकेको छैन। उनका बारेमा राज्यले आफू बेखबर रहेको बताउँदै आएको छ। पूर्व प्रहरी अधिकारीहरू राज्यको कमजोरीका कारण नै जीबी राई फरार रहेको भन्दै उनलाई पक्राउ गर्न आफ्नो पनि नाम मुछिएका गृहमन्त्रीले पहल गर्नुपर्ने बताउँछन्।
जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउन नसक्नुमा राज्यको कमजोरी चाहिँ नि देखिन्छ। किनभने अन्य मुद्दामा संलग्न भएका व्यक्तिहरूलाई विगत 2 महिनामा 10-15 जनालाई ल्याउन सक्ने होइन, यो जीबी राई त्यो पनि त्यस्तो जल्दो बल्दो सहकारीको मुद्दामा संलग्न भएको व्यक्तिलाई आजको मितिसम्म पनि ल्याउन नसक्नु भनेको सरकारले ल्याउनको लागि तदारुकता चाहिँ नि नदेखाएको हो कि जस्तो मलाई लाग्छ। किनभने हालको चाहिँ नि गृहमन्त्रीज्यूले पहिला आफू गृहमन्त्री हुनुभन्दा अगाडि पनि उहाँले टेलिभिजनमा बोल्नु भएको थियो, सरकारले चाहिँ नि चाह्यो भने तुरुन्त पक्राउ गरेर ल्याउन सक्छ, सरकारलाई थाहा नभएको हो र भन्नुभएको थियो। अब अहिले उहाँ चाहिँ नि त्यही जिम्मेवार पदमा हुनुहुन्छ, महत्त्वपूर्ण पदमा हुनुहुन्छ। त्यसले गर्दा उहाँले आफूमाथि जुन जीबी राईको नाम पनि जोडिएको छ त्यसबाट पनि सफाई पाउनको लागि अथवा उहाँको संलग्नता छ छैन भन्ने कुरा चाहिँ नि यकिन दिलाउनको लागि, के अरे बचतकर्ताहरूलाई यकिन दिलाउनको लागि पनि उहाँले जीबी राईलाई पक्राउ गर्नको लागि कूटनीतिक पहल गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो आफ्नो सक्रियता देखाउँदा चाहिँ नि ठिक हुन्छ।
सहकारीको पैसा लगेर खोलिएको ग्यालेक्सी टेलिभिजनमा जीबी राई अध्यक्ष थिए भने प्रबन्ध निर्देशकमा हालका गृहमन्त्री रवि लामिछाने थिए। तर लामिछाने गृहमन्त्री रहँदा सहकारीको रकम अपचलन गरेको आरोपपछि फरार जीबी राई अहिले पनि बेपत्ता छन्। बचतकर्ताले गोर्खा मिडिया कम्पनी अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा 30 करोड रुपैयाँ लगानी गरेको देखिएका लामिछाने र राई दुवैलाई तत्काल कानुनी कारवाहीको माग गरेका छन्। सूर्यदर्शन सहकारीमा लामिछानेको खाता नम्बर 103900066757 रहेको बचत पीडितहरूको भनाइ छ। बचतकर्ताहरूले 19 जना विरुद्ध किटानी जाहेरी दिए पनि हालसम्म 14 जना पक्राउ पर्न नसकेको बताएका छन्। यसैबीच पीडितहरूले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी पनि दिएका छन्। निवेदन बुझ्दै समितिका सभापति रामहरि खतिवड़ाले राज्यले पीडितको समस्या समाधान गर्ने बताएका छन्। खतिवड़ाले यसअघि पनि संसदीय समिति बनाएर जीबी राई सहित गृहमन्त्री लामिछानेमाथि पनि अनुसन्धान हुनुपर्ने बताउँदै आएका छन्।
कता कता अब नाउँ कसको जोडिन्छ, उहाँहरूको पनि कुनै संस्थामा सँगै भएको संस्थाबाट गृहमन्त्री र दिपेश पुन जीबीजीहरू पनि सँगै भएका कुराहरू पनि आएका छन्। म त्यतातिर गइनँ। संसदमा हामीले त्यो जवाफ खोजेका छौँ। त्यति सजिलो छैन जवाफ दिएर मात्र। हामी संसदलाई डिस्टर्ब गरेर संसदीय प्रजातन्त्रमाथि संसदै विफल हुन लाग्यो भन्ने अवस्था सिर्जना हुन पनि दिँदैनौँ। त्यो संसदीय पद्धति अनुसार गर्ने काम कारवाही सरकारले गरेन भने काङ्ग्रेस कठोर रूपमा प्रश्न।
गृहमन्त्री लामिछाने विरुद्ध पनि संसदीय समितिमा सहकारी ठगीको उजुरी दर्ता भएको छ। सूर्यदर्शन सहकारीले 18,700 भन्दा बढी बचतकर्ताको लगभग 140 करोड रुपैयाँ निक्षेपकर्तालाई फिर्ता गर्नुपर्ने देखिएको छ। जीबी समूहले 2065 सालमा पोखरामा खोलेको सूर्यदर्शन सहकारीबाट सुरुदेखि नै रकम अन्य क्षेत्रमा लगाउँदै आएको खुलेको छ। तर उनै राईको अत्तो पत्तो नहुँदा अब यो मुद्दा कसरी अगाडि बढ्ला भन्ने नै अन्यलमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा पुष्कर खतिवड़ा, काठमाडौँ।
ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन बिगेशोले ब्रिटिस गोर्खा सैनिकहरूको पक्षमा सर्वोच्च अदालतले गरेको फैसला राज्यले कार्यान्वयन नगरेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बिगेशोले ब्रिटिस गोर्खा सैनिकहरूको पक्षमा मात्रै नभएर देशको राष्ट्रिय स्वाधीनताको रक्षाको पक्षमा सर्वोच्चद्वारा गरेको फैसलालाई एक वर्ष बितिसक्दा पनि कार्यान्वयन नगरेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा संगठनका अध्यक्ष पदम सुन्दर लिम्बुले यति ठूलो राष्ट्रियतासँग जोडिएको महत्वपूर्ण विषयमा अदालतको आदेश एक वर्षसम्म कार्यान्वयन गर्न नमान्नु निकै नै रहस्यमय भएको बताउनुभयो। उहाँले फैसला आएको एक वर्षमा कार्यान्वयनका लागि विभिन्न संघर्षका कार्यक्रमदेखि प्रधानमन्त्री समक्ष ध्यानाकर्षण पत्र बुझाएको जानकारी दिनुभयो। लिम्बुले अब पनि सरकारले फैसला कार्यान्वयन नगरे आगामी समयमा पोखरा, बुटवल लगायत देशका मुख्य सहर केन्द्रित आन्दोलन चर्काउने चेतावनी दिनुभयो।
कुरो त एक वर्ष भयो यो निर्देशन भएको, अहिलेसम्म चाहिँ अब राज्यले यसलाई पालना नगरेको अथवा चाहिँ कार्यान्वयन नगरेको भन्ने कुरा आयो। त्यही कार्यान्वयन नगरेको हुनाले हामीले चाहिँ अब यो हाम्रो कार्यक्रमहरूलाई चाहिँ अघि बढाइराखेका छौँ। अब हामी त्यतिकै चुप्प लागेर बस्नेवाला छैनौँ। कार्यान्वयन जसरी भए पनि गराउनु पर्ने हुन्छ र त्यहाँसम्म पुग्छौँ। अब त भरे हाम्रो प्रमुख सल्लाहकार महोदयबाट कुराहरू आउला। अब त हामीले लड्ने कुरा भनेको त कार्यकारीसँग मात्रै हो, राज्यको पनि गर्दाखेरि अब कार्यकारीले आफ्नै तरिकाले सुस्त तरिकाले जानु खोज्छ भने त्यसलाई अब फास्ट ट्र्याकमा कसरी गराउनु पर्छ भन्ने कुरासम्म पनि हामीले कार्यक्रमहरू अघि सार्वजनिक गरे, ती कुराले जहाँ हामी लान्छौँ। र सही कुरा यसको पछाडि शक्तिहरू पनि छन्, भारत छ, बेलायत छ, अब सानो देश ठुलो देश भन्ने कुराहरू पनि आयो। अब देश भनेपछि सानो र ठुलो त अब जोग्राफीको हिसाबमा होला, आर्थिकको हिसाबमा होला, तर देश भनेपछि सानो भए पनि त्यो आफ्नै त्यसको।
पत्रकार सम्मेलनमा विज्ञ सिंगापुर विभागका प्रमुख पल बहादुर घरतीले ब्रिटिस भर्तीको प्रभावका कारण सिंगापुर गोर्खाहरू अत्यधिक पीडित रहेको बताएका छन्। आगामी वैशाख 15 भित्र चितवनको दियालो बंगला दरबार सर्वसाधारणका लागि खुल्ला गरिने भएको छ। शुक्रबार चितवनमा नेपाल ट्रस्टको स्वामित्वमा रहेको दियालो बंगला सञ्चालन तथा व्यवस्थापनका लागि भरतपुर महानगरपालिका र नेपाल ट्रस्ट बीच सम्झौता भएको हो। सम्झौतापछि भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले वैशाख 15 गते एक औपचारिक कार्यक्रम गरी सञ्चालनमा ल्याउने जानकारी दिनुभयो। प्रमुख दाहालले भरतपुर महानगरपालिका र नेपाल ट्रस्टको संयुक्त लगानीमा आवश्यक कामहरूलाई अगाडि बढाइने उल्लेख गर्नुभयो। बंगलालाई संग्रहालयको रूपमा विकास गर्ने लक्ष्यका साथ महानगरपालिका अघि बढेको प्रमुख दाहालको भनाइ छ। भरतपुर भ्रमण वर्ष 2024 को सन्दर्भमा दरबार खुल्ला गर्न लागि भन्दै उहाँले दरबार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकको अध्ययन तथा अनुसन्धानको थलो बन्ने विश्वास व्यक्त गर्नुभयो।
द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ। त्यही कार्यविधिलाई अनुसार हामी कार्यान्वयनमा अगाडि बढ्छौँ। त यो हामीले यो कन्सेप्टलाई अगाडि सारेको र अब यो महानगरपालिकालाई दिनु पर्यो, हामी सञ्चालन गर्छौँ, सकेसम्म लिजमै लिनका लागि पनि हामी तयार थियौँ। अब तर नेपाल ट्रस्ट कार्यालयले धेरै नै सकारात्मक ढङ्गले उहाँहरू अझ माथिबाट लिज किन गर्न पर्यो र यो G2Gबाट जाउँ होइन, अब यसलाई सञ्चालन गरेर यसरी जाउँ, महानगरपालिकाले सञ्चालन गर्नुहोस्, त्यहाँ उठेको चाहिँ आम्दानी बरु चाहिँ सेयरिङ गरेर गरौँ, न्यूनतम ढङ्गले चाहिँ गर्ने गरी जाउँ, यसरी जाँदा सबभन्दा राम्रो हुन्छ भन्ने कुरा भइसकेपछि हामीले त्यो मोडालिटीबाट अगाडि बढ्यौँ।
महानगरपालिकाले दियालो बंगला सञ्चालन गर्न ट्रस्टसँग आग्रह गरेपछि ट्रस्टले ऐतिहासिक एवं सांस्कृतिक महत्वका सम्पदा अवलोकन तथा सञ्चालन कार्यविधि 2080 निर्माण गरेको थियो। ट्रस्टको स्वामित्वमा रहेको दियालो बंगला तत्कालीन राजा महेन्द्रले निर्माण गर्नुभएको थियो। विशेष गरी हिउँदमा चिसो छल्न राजा र राजपरिवारका सदस्यहरू दियालो बंगलामा जाने गर्दथे। यसैले यो बंगलालाई शीतकालीन दरबार पनि भन्ने गरिन्छ।
शान्ति र समृद्धिका लागि पानी भन्ने नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रमसहित विश्व पानी दिवस मनाइएको छ। राष्ट्रसङ्घको आह्वानमा सन् 1992 मार्च 22 का दिन पानी दिवस मनाउन थालिएको हो। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म विश्वका सबै जनसङ्ख्यालाई स्वच्छ खानेपानी र सरसफाइको सुविधा उपलब्ध गराउने लक्ष्य लिएको छ। सोही लक्ष्य हासिल गर्न नेपालमा पनि पानीको स्रोतको संरक्षण र स्वच्छ पानीको प्रयोगका विषयमा जनचेतना अभिवृद्धि गर्न पानी दिवस मनाउने गरिन्छ। यमुना सापकोटाको एक रिपोर्ट।
शुक्रबार विश्वभरि नै विविध कार्यक्रमका साथ विश्व पानी दिवस मनाइएको छ। राष्ट्रसङ्घको आह्वानमा सन् 1992 मार्च 22 का दिनदेखि पानी दिवस मनाउन थालिएको हो। यस वर्ष शान्ति र समृद्धिका लागि पानी भन्ने नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रमसहित नेपालमा पनि विश्व पानी दिवस मनाइएको छ। पृथ्वीमा उपलब्ध कुल पानीको परिमाण मध्ये जम्मा 2.5% मात्र पिउन योग्य रहेको तथ्याङ्क छ। पृथ्वीको 2/3 भाग पानीले ओगटेको भए पनि समुद्रमा उपलब्ध 97.5% पानी नुनिलो छ। तसर्थ समुद्रको पानी पिउन योग्य नभएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क छ। पिउने पानी स्वच्छ र सुरक्षित रहेको खण्डमा 80% रोगबाट बच्न सकिन्छ। त्यसैले पनि स्वच्छ पानीको संरक्षण आवश्यकता र यही विषयको जनचेतना अभिवृद्धि गर्न हरेक वर्ष पानी दिवस मनाउने गरेको खानेपानी मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार स्रोतको अभाव, जनसङ्ख्या वृद्धि लगायतका कारण सर्वसाधारणहरू स्वच्छ खानेपानीबाट अझै वञ्चित भएका छन्।
सुख शान्ति र समृद्धिका लागि पानी भन्ने नाराका साथ विभिन्न कार्यक्रमहरू ठाउँ ठाउँमा मनाइराखेका छन्। लक्ष्य अनुसार हामीले 2030 सम्म सबै जनतालाई स्वच्छ खानेपानी पुर्याउने भनेर लक्ष्य राखेका छौँ। तर अहिले नेपालमा आधारभूत स्तरको खानेपानी झन्डै 96%लाई यो प्रणाली भन्नाले यो सिस्टम कभरेज भन्छौँ हामी, प्रणालीले समेटेको एरिया चाहिँ त्यति जनसङ्ख्या त्यति पुगेको छ भने स्वच्छ खानेपानी उच्च तथा मध्यम स्तरको खानेपानी भन्छौँ, स्वच्छ खानेपानीको पहुँच पुगेको जनसङ्ख्या चाहिँ झन्डै 26%को 26-27%को हाराहारीमा पुगेको अवस्था छ।
संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म विश्वका सबै जनसङ्ख्यालाई स्वच्छ खानेपानी र सरसफाइको सुविधा उपलब्ध गराउने लक्ष्य लिएको छ। दिगो विकास लक्ष्यका कार्यक्रम अन्तर्गतको यो लक्ष्य हासिल गर्न नेपालले पनि 15औं आयोजनामा पानीका उपलब्ध स्रोतको संरक्षण, सम्वर्धन र किफायती उपयोग गर्ने नीति रणनीति, कार्यक्रम र योजना तय गरेको हो। पानीसँग हरेक प्राणीको जीवन जोडिएकाले यसको उपलब्धता र स्रोत संरक्षणमा जोड दिएको छ। प्राकृतिक स्रोत सुक्दै जाँदा पानीको उपलब्धतामा समेत समस्या देखिन थालेको छ। जलधार क्षेत्रको संरक्षण, स्वच्छ पानीको अभावमा मानव शरीरमा लाग्ने रोग लगायत पानीको महत्त्वबारे जनचेतना जगाउने, सरकार तथा सरकारवाला निकायले पानी प्रशोधन गर्ने कम्पनीहरूको निगरानी बढाउने, स्वच्छ पानी पिउने हकको सुनिश्चित गर्ने लगायतका कामहरू गर्न आवश्यक भएको सरकारवालाहरूको सुझाव छ।
दूषित पानीलाई प्रशोधन गरेर मात्र खोला नालामा मिसाउनु पर्छ र भएका जुन स्रोतहरू छन् त्यसलाई संरक्षण गर्नुपर्छ। साथसाथै अब अहिले कतिपय ठाउँमा चाहिँ तपाईँको पहाडतिर हिमालतिर पनि स्प्रिङहरू चाहिँ सुकिरहेछ, त्यसलाई चाहिँ नै रिभाइभ गर्नुपर्छ।
संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार विश्वमा 1 अर्ब 80 करोड मानिसले प्रयोग गर्ने खानेपानीको स्रोत संक्रमित रहेको पाइएको छ। यसबाट हैजा, झाडापखाला, पोलियो लगायतका रोगको जोखिम बढ्ने गरेको छ। नेपालमा खानेपानीमा 97% सफलता प्राप्त भएको खानेपानी मन्त्रालयले जनाए तापनि संविधानमा उल्लेख गरिएको मौलिक हक अन्तर्गतको स्वच्छ खानेपानीको हकको पूर्ण उपभोग भने 27%ले मात्र गर्न पाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापा र अमृत ढकालको सहयोगमा यमुना सापकोटा, काठमाडौँ।
संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म विश्वका सबै जनसङ्ख्यालाई स्वच्छ खानेपानी र सरसफाईको सुविधा उपलब्ध गराउने लक्ष्य लिएको छ। दिगो विकास लक्ष्यका साथै यो लक्ष्य हासिल गर्न नेपालमा पनि विभिन्न नारासहित वर्षेनी मार्च 22 तारिकमा पानी दिवस मनाउने गरिन्छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, स्वच्छ पानीको संरक्षण गर्न कसको भूमिका कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो स्वच्छ पानीको संरक्षण गर्नका लागि पहिला मेलम्चीको पानी भनियो। मेलम्चीको पानी चाहिँ कहिले आउने कहिले नआउने कुरा छ। अहिले कहिलेकाहीँ अलिक बढी बगिरहेको पनि देखिन्छ र यो आकाशबाट आएको पानीलाई पनि संरक्षण गरेर र त्यसलाई छान्ने काम गरेर चाहिँ वितरण गर्न सकेको खण्डमा पनि स्वच्छ पानी चाहिँ हामीले गर्न सक्छौँ। र अनि खोला नालाहरू जुन मूलहरू छन् यिनीहरूलाई पनि अलिकति संरक्षण गरेर हामीले चाहिँ स्वच्छ पानी चाहिँ वितरण गर्न सक्छौँ।
सर्वप्रथम त तपाईँको त्यो लिकेजलाई बन्द गर्नु पर्यो के। पानी त पर्याप्त छ, तर पानीलाई कस्तो पनि लिकेज बढी भएर नि संरक्षणै नभइरहेको हो। हामीलाई मेलम्ची पनि जरुरी थिएन, जबकि स्वयं यी उपत्यकाभित्रकै पानीलाई जति पनि नाला खोला नालाहरूलाई संरक्षण गर्ने हो भने मेलम्ची पनि चाहिँदैन थियो। तर यो सबै राजनीतिक कारणले गर्दाखेरि यो समस्या आएको हो।
विकासलाई अलि व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्छ। विकासलाई दिगो विकास भन्छ क्या, सस्टेनेबल डेभलपमेन्ट भन्छ होइन। त्यो चाहिँ पछि भावी पुस्ता समेतले विकास टिक्नुपर्छ भन्ने सिद्धान्त हुन्छ होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्राकृतिक स्रोत सम्पदाहरूको प्रयोग गर्दाखेरि आफूलाई मात्रै होइन भावी सन्ततिलाई समेत पुग्ने हिसाबले, पुर्याउने हिसाबले दृष्टिकोणले चाहिँ त्यसको उपयोग र प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि जनचेतना, शिक्षाको आवश्यकता हुन्छ।
पहिलो भूमिका त सरकारकै हुनुपर्यो, उसका निकायहरू छन् ती स्वच्छ हुनुपर्यो, जनताप्रति इमान्दार हुनुपर्यो र जनताको एउटा पानी, स्वास्थ्य, शिक्षा जुन एउटा मूलभूत विषय छन् नि त्यसमाथि सरकार संवेदनशील हुनुपर्यो। अरूले गरेर के हुन्छ र, सरकारले गर्नुपर्यो होइन।
पानी अब नेपालमा चाहिँ राम्रो पानी नै पाइँदैन, किनभने मुहानहरू सबै सुकिसके, पानी पाइँदैन। यसको लागि हामीले चाहिँ नि पानीको लागि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। यसमा रोगले चाहिँ सताउने भएको हुनाले अब म त्यति बोल्न नि जान्दिनँ।
अब स्वच्छ पानीको लागि अब हामीले प्राकृतिक रूपमा चाहिँ अब वन जङ्गललाई चाहिँ संरक्षण गर्नुपर्छ र अन्य व्यवस्थापन पक्षमा चाहिँ सबै कुरा भनेको राज्यसँगै जोडिया हुन्छ। राज्यले यसलाई चाहिँ यो सम्बन्धी जनचेतना दिने खालका चाहिँ विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्ने, जनता स्तरमा पुर्याउने।
सरकार लाग्नु पऱ्यो, ऊ गर्नु पऱ्यो। खोइ पानी नै छैन अहिले त, स्वच्छ पानी नै छैन के भन्नु होइन। पानी भए पो स्वच्छ, पानी छैन, जमिन मुनिको पानी खानु परेको छ, ऊ छ, दुनियाँ छ, किनेर खानु परेको छ। सरकारले पानी दिन सकेको छैन, के गर्नु।
वृक्षारोपण गर्नु पर्यो होइन, जहाँ पानी आइरहेको ठाउँमा जसले चाहिँ पानी तलबाट तान्छ होइन, त्यसलाई सरसफाइ गर्नु पर्यो, वृक्षारोपण गर्नु पर्यो। त्यो गऱ्यो भने चाहिँ हाम्रो चाहिँ कुवाहरू तलाउहरू चाहिँ संरक्षण हुन्छ।
साइकल सिटीका रूपमा चितवनको भरतपुरलाई स्थापित बनाउने अभियान सुरु भएको छ। भरतपुर भ्रमण वर्ष 2024 को अवसरमा भरतपुरमा साइकल र्यालीको आयोजना गर्दै अभियानको सुरुवात गरिएको हो। हरेक वर्ष साइक्लिङ प्रतियोगिता गर्दै आएको प्रज्ञा स्मृति प्रतिष्ठानले तेस्रो संस्करणको रूपमा आयोजना गरेको साइक्लिङ प्रतियोगिताको पूर्व सन्ध्यामा शुक्रबार चितवनको भरतपुरमा बृहत साइकल र्यालीको आयोजना गरिएको हो। नारायणगढ स्थित नारायणी नदी किनारबाट सुरु भएको र्यालीको भरतपुर महानगरका प्रमुख रेणु दाहालले उद्घाटन गर्नुभएको हो। त्यस अवसरमा प्रमुख दाहालले साइकल सिटीका रूपमा भरतपुरको पुरानो पहिचान फर्काउन महानगरले अभियान नै चलाएको बताउनुभयो। साइकल चलाउँ, वातावरण जोगाउँ, स्वस्थ रहौँ भन्ने नारासहित आयोजना गरिएको र्याली नारायणी नदी किनारबाट सुरु भई टर्मिनल, हाकिम चोक, 24 कोटी, शहीद चोक, पुलचोक हुँदै पुनः नारायणी नदी किनारमा पुगेर समापन गरिएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्व खुसी प्रतिवेदनमा फिनल्याण्ड लगातार 7 वर्षदेखि शीर्ष स्थान कायम, नेपाल भने 93औं स्थानमा पुग्यो। र आठौं आरबीबी एनभिए भलिबल च्याम्पियनसिपको महिलातर्फ उपाधिका लागि पुलिस र एभरेस्ट क्लब भिड्दै, पुरुषतर्फ त्रिभुवन आर्मी र हेल्प नेपाल प्रतिस्पर्धामा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। विश्व खुसी प्रतिवेदनको पहिलो स्थानमा फिनल्याण्ड रहेको छ। फिनल्याण्ड लगातार 7 वर्षदेखि शीर्ष स्थानमा रहँदै आएको छ। विश्व खुसी प्रतिवेदनले नेपाल संसारको सबैभन्दा खुसी हुने देशको 93औं स्थानमा रहेको देखाएको छ। विश्व खुसी प्रतिवेदन 2024 अनुसार 143 देशहरूमध्ये खुसीको सूचाङ्कमा नेपालले 93औं स्थान प्राप्त गरेको हो। नेपालले हरेक वर्ष खुसी हुने अवस्थामा गुमाउँदै गएको छ। गएको 4 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालीले हरेक वर्ष खुसी गुमाउँदै गएको देखिन्छ। सन् 2013मा नेपाल 135औं स्थानमा रहेको थियो। त्यस्तै सन् 2015मा 121औं स्थानमा पुगेको थियो भने सन् 2019मा 100औं स्थानमा रहेको नेपाल सन् 2020मा भने सुधार गर्दै 92औं स्थानमा रह्यो। 2021मा 87औं, 22मा 84औं र सन् 2023मा 78औं स्थानमा रहेको नेपाल सन् 2024मा 93औं स्थानमा पुगेको हो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल एपीएफ क्लबले आठौं आरबीबी एनबीए भलिबल च्याम्पियनसिपको महिलातर्फ तेस्रो स्थान हासिल गरेको छ। तेस्रो स्थानका लागि शुक्रबार भएको खेलमा न्यू डायमन्ड महिला भलिबल टिमलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफले तेस्रो स्थान हासिल गरेको हो। तेस्रो भएको एपीएफले 1,25,000 रुपियाँ प्राप्त गरेको छ। महिलातर्फको उपाधिका लागि भने शनिबार विभागीय टिम नेपाल पुलिस क्लब र एभरेस्ट भलिबल क्लब बुटवल बीच प्रतिस्पर्धा हुनेछ। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेल नीतिलाई परिमार्जन गर्ने तयारी भइरहेको बताउनु भएको छ। शुक्रबार ललितपुरमा नेपाल ओलम्पिक कमिटिले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा मन्त्री श्रेष्ठले खेल नीतिमा देखिएका त्रुटि हटाउँदै समय सापेक्ष बनाउन परिमार्जन गर्ने तयारी भइरहेको बताउनु भएको हो। उहाँले खेलसँग सम्बन्धित सरोकारवाला निकायसँगको छलफलका आधारमा यसलाई परिमार्जन गर्ने जिकिर गर्नुभयो। उहाँले व्यक्ति केन्द्रित नभई नीति केन्द्रित खेल क्षेत्र बनाउनु पर्नेमा जोड दिनुभयो। मन्त्री श्रेष्ठले योगदानका आधारमा नभई खेलकुद क्षेत्रमा राजनैतिक आधारमा नियुक्त हुने गरेकाले व्यथिति देखिएको उहाँले बताउनुभयो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति आवश्यक नभएको सरकारी ठहर, राजनीतिक पूर्वाग्रहका आधारमा विरोध भएको सरकारी प्रवक्ता शर्माको भनाई।
वर्तमान सत्ता समीकरण स्वार्थ समूहको झुण्ड मात्र भएको राप्रपा अध्यक्ष लिङ्देनको दावी, यसबाट मुलुकको समस्या समाधान नहुने जिकिर।
बाँसबारी छालाजुत्ता कारखानाको अतिक्रमित 10 रोपनी जग्गा नेपाल सरकारको नाममा ल्याइयो। अतिक्रमित सरकारी जग्गा राज्यको मातहत ल्याउने मन्त्री अधिकारीको भनाई।
विश्व खुसी प्रतिवेदनमा फिनल्याण्ड लगातार 7 वर्षदेखि शीर्ष स्थानमा कायम, नेपाल भने 93औं स्थानमा पुग्यो।
र आठौं आरबीबी एनबिए भलिबल च्याम्पियनसिपको महिलातर्फ उपाधिका लागि पुलिस र एभरेस्ट क्लब भिड्दै, पुरुषतर्फ त्रिभुवन आर्मी र हेल्प नेपाल प्रतिस्पर्धामा।
हवस् त, सगरमाथा समाचार अहिले आइसक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।